दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनमा। भक्ति दर्शन टेलिभिजनको प्रस्तुति कार्यक्रम चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर यहाँहरूलाई हामीले विभिन्न मठ मन्दिर जात्रा पर्वको विषयमा यस कार्यक्रममा जानकारी गराइरहेका छौँ। यही क्रममा आज हामी पशुपति मन्दिर परिसरमा आएका छौँ। आज श्रावण शुक्ल पूर्णिमा, आजको दिन जनै पूर्णिमा, रक्षाबन्धन अनि क्वाटी खाने यो विशेष पर्व परेको छ। यही अवसरमा हामी यस परिसरमा उपस्थित भएका छौँ। आजको दिन जुन मन्त्रबाट अभिमन्त्रित गरिएको यज्ञोपवीत अर्थात् जनै धारण गर्ने दिन र त्यस्तै गरेर अभिमन्त्रित रक्षा सूत्र हातमा धारण गर्ने र 9 प्रकारका गेडागुडी मिश्रित बनेको क्वाटीको झोल खाएर आजको यो विशेष पर्व मनाइन्छ। आजको यस पर्वको धार्मिक अनि सांस्कृतिक महत्त्वको बारेमा हामी यहाँहरूलाई जानकारी गराउनेछौँ, साथै यस परिसरमा भएका गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। श्रावण शुक्ल पक्षको पूर्णिमा तिथिलाई श्रावणी पूर्णिमा वा जनै पूर्णिमा भन्दछन्। आजको दिन वैदिक सनातन वर्णाश्रम धर्म मान्नेहरूले धर्म शास्त्रोक्त विधिले वर्षैभरि गरिएका अनाचार, दुराचार, दुर्व्यवहार आदिको प्रायश्चित एवं दुष्परिणामको निराकरणको लागि श्रावणी कर्म अर्थात् जसमा गणेश स्नान, ऋषि पूजन, ऋषि तर्पणी, उपाकर्म लगायतका विशेष कृत्यहरू सम्पादन गर्ने विधान रहेको छ। यी सबै कृत्यहरू गरिसकेपछि शास्त्रीय विधिले तयार गरिएको ब्रह्मसूत्र अर्थात् जनैमा वैदिक कर्मद्वारा ब्रह्मा, विष्णु, रुद्र एवं तन्तु देवताहरूलाई अभिमन्त्रण गरेर पवित्र एवं शक्ति सम्पन्न तुल्याएपछि धारण गर्ने हुँदा यस पूर्णिमालाई जनै पूर्णिमा भन्ने गरिएको हो। त्यसैगरी रक्षा सूत्रमा समेत देवताहरूलाई विधिवत आह्वान गरी हातमा बाँधिने भएकाले आजको दिनलाई रक्षाबन्धन पनि भनिन्छ। आजको दिन विशेषतः दैनिक पूजन आदि नित्य कर्म सम्पन्न गरी नदी, तलाउ, पोखरी आदि जलाशयमा गएर गणेश स्नान गर्ने प्रचलन रहेको छ। पञ्चगव्य, भस्म, मृत्तिका, अपमार्ग, पवित्र औषधिहरू शरीरमा लेपन गरी हातमा कुश र दुबो लिएर संकल्प एवं मन्त्रोच्चारणपूर्वक समूहमा गणेश स्नान गरिन्छ। वाचिक एवं मानसिक रूपमा प्रायश्चित गर्नु नै गणेश स्नानको मुख्य उद्देश्य हो। गणेश स्नान गरिसकेपछि जनै अभिमन्त्रण र धारण गर्ने कृत्य गरिन्छ। यस क्रममा दीप, कलश, गणेश पूजनपूर्वक रुद्राभिषेक गरी थालीमा सप्तऋषिहरूको कुश निर्मित प्रतिमा स्थापना गरी पूजा गर्ने विधान पनि रहेको छ। यसपछि यज्ञोपवीत, अभिमन्त्रण दान र रक्षाबन्धन आदि कर्म आजको दिनको मुख्य विशेषता हो। यसका लागि आज पशुपति क्षेत्रमा हिन्दू धर्मावलम्बीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। आज बिहानैदेखि यज्ञोपवीत, रक्षाबन्धन धारण गराइदिनका लागि गुरुहरूको पनि बाक्लो उपस्थिति देखिन्थ्यो। यस पर्वको धार्मिक एवं सांस्कृतिक महत्त्वको बारेमा गुरुहरू यसो भन्नुहुन्छ।
हजुर, यो चाहिँ रक्षाबन्धन चाहिँ त्यही रक्षा गर्नुको लागि, आफ्नो रक्षा होस् भनेर त्यही भएर धारण गरेको जस्तो लाग्छ। आफ्नो घरमा चाहिँ अब पूजा गर्ने, हजुर, अब धेरै प्रकारका कुराहरू गरिन्छ। अब राम्रै होस् भन्न चाहन्छु।
अब पालन गर्दै गर्नुहोस् होला।
अब यो रक्षा सूत्र धारण गर्नुभन्दा पहिले अघिल्लै दिन केश काटीओरी शुद्ध भई एक छाक खाई अनि हामीहरूको परम्परा अनुसार आजलाई यज्ञोपवीत धारण गर्ने, यस यज्ञ सूत्र लाउने इत्यादि परम्परा पहिलेदेखि चलिआएको हुनाले त्यही अनुसार शास्त्रमा पनि त्यही वर्णन गरिएको छ। त्यही अनुसार हामीहरू गर्दै ल्याएका हौँ परम्परादेखि। यसले शुद्धता ल्याउँछ। हरेक ब्राह्मण क्षेत्रीयले धारण गर्छन्, यसले शुद्धता ल्याउँछ। परम्परा यही चलेर आएको परम्परादेखि। र रक्षा सूत्र बाँध्दा पवित्र हुन्छ, शुद्ध हुन्छ भन्ने भावना छ। हरेक ठाउँमा हामीहरू पूजाआजा गर्दा पनि लाउँछौँ, अरू बेला पनि आज पनि लाइन्छ। हरेक वर्ष दिनमा एकपल्ट यो लाइन्छ। हरेक पूजाआजा गर्दा हरेक ठाउँमा बाँध्ने चलन छ यो।
धार्मिक महत्त्व यसको ठुलो छ। ऋषिमुनिहरूले देखि लिएर हाम्रो हिन्दू परम्परामा जनै हाम्रो ब्राह्मण जाति, क्षेत्रीय जाति अथवा उच्च जातिहरूले लगाउने चलन छ। त्यसमा जनैको सट्टा अन्य जातिहरूमा हामीले राठी भन्छौँ, हामी यो रक्षासूत्र भन्छौँ। रक्षासूत्र बन्धन गर्ने, त्यसले गर्दाखेरि हामीलाई रक्षा भएको महसुस हुने, कुनै पनि रोग व्याधबाट रक्षा हुने, कुनै पनि ग्रहहरूबाट रक्षा हुने, त्यो रक्षासूत्र लगाएपछि भगवानको आराधना गर्न मन लाग्ने, त्यसबाट पनि हामीलाई फाइदा हुने, मन जहिल्यै पनि पवित्र हुने भएको हुनाले हामीले रक्षासूत्रको महत्त्व राख्दछौँ र हामी लगाइ पनि दिन्छौँ। ब्राह्मण जातिहरूले हामीले लगाउने चलन पनि छ। हिन्दू धर्ममा यसको ठुलो महत्त्व छ। भगवानकै पालादेखि नै रक्षासूत्र बाँधेर, राठी बाँधेर, अहिले राठी भन्ने चलन छ नि, त्यसैले गर्दा राठी बाँधेर हिँड्ने चलन थियो। त्यसैले त्यस्तो महत्त्वपूर्ण यज्ञोपवीतम भन्नाले यज्ञोपवीत भन्ने चाहिँ जनै हो। जनै हामीले क्षेत्रीय ब्राह्मण जातिहरूले जनै लगाउँछन्। त्यसमा गायत्री मन्त्र को जप गरेर सिद्धि प्राप्त गर्नुपर्ने हुन्छ। जसमा हामीले गायत्री मन्त्र जप गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि हाम्रो मन पवित्र हुन्छ, गायत्री माताले हामीलाई रक्षा गर्नुहुन्छ। अर्कातिर जहिल्यै पनि स्वच्छ भावना हुन्छ, रिस रङ यस्तो रूपहरू आउँदैन, रिसिबीहरू आउँदैन। एकअर्कामा मानवीय धर्म अथवा सम्पूर्ण प्राणीहरूलाई समान सम्झिने किसिमको गायत्री माताको हामीले उपासना गर्दाखेरि त्यस्तो भावना ओतप्रोत भएर जान्छ, जागृत भएर जान्छ। त्यसैले गर्दा पनि हामी गायत्री माताको एकदम उपासना गर्दछौँ, जप गर्दछौँ। बिहान दिउँसो बेलुकी जप गर्न सके झन् राम्रो हुन्छ। त्यसैले त्यसकै महत्त्वको लागि, गायत्री माताको महत्त्वको लागि यज्ञोपवीत भन्छ यसलाई। रक्षाबन्धन, जसमा यज्ञोपवीत धारण नगर्नेहरूले रक्षाबन्धन धारण गर्ने, टीका लगाउने चलन छ। र यज्ञोपवीत धारण गर्ने क्षेत्रीय जाति, ब्राह्मण जातिहरूले त्यसलाई लगाएर आफ्नो कुल परम्परा अनुसार आफ्नो स्वच्छ भावनाहरू राखेर आफ्नो गाउँ घर, समाज, छर छिमेक सबैमा राम्रो विचार सद्भावहरू फैलाउने हाम्रो चलन छ। त्यसैले त्यसैका लागि पनि हामीले यो जनै पूर्णिमा अथवा ऋषि तर्पणी पूर्णिमाको अति महत्त्व छ। उच्च भावना राखेर हामीले यसको पर्व मनाउँदछौँ।
जनैलाई यज्ञोपवीत भनिनुको साथै ब्रह्मसूत्र पनि भनिन्छ। धार्मिक कृत्यका लागि जनै लगाउनु आवश्यक छ। जनै लगाउने, गायत्री मन्त्र जप्ने, देवता पितृहरू र ब्राह्मणहरूलाई जनै दान गर्ने जस्ता जनैसँग सम्बन्धित नियमहरू शास्त्रमा बताइएका छन्।
शास्त्रीय नियम अनुसार अभिमन्त्रित गरिएको जनै लगाउनाले अभिष्ट फल प्राप्त हुने मान्यता छ। यसैगरी वैदिक मन्त्रद्वारा अभिषेक र अभिमन्त्रित गरी विभिन्न देवताको आह्वान पूजन गरी शक्ति सम्पन्न बनाएको जनै धारण गर्नाले ब्रह्मचर्य, सामर्थ्य, तेजस्विता र सदाचार स्वयं प्राप्त हुने धार्मिक मान्यता पनि रहेको छ। त्यस्तै विधिपूर्वक जनै लगाउनाले भूत प्रेत आदि दुष्ट शक्तिले दुःख नदिने र व्यक्तिमा कुशाग्र बुद्धि, तीव्र स्मरण, शीघ्र स्फुरण, विवेकशीलता, सामर्थ्य जस्ता विशेष गुण ब्रह्मसूत्र धारण गर्दा प्राप्त हुन्छ। त्यस्तै यथासम्भव प्राप्त गायत्री मन्त्रको जप गर्नु पनि आजको दिन अत्यन्त राम्रो मानिन्छ। अभिमन्त्रित जनै धारण गरेपछि धारण गर्ने व्यक्तिले यी नियम पालन गर्नु र अनुशासनमा बस्नुपर्ने गुरुहरूको धारणा रहेको छ।
यज्ञोपवीत भनेको जनै भनेको भगवान पशुपतिनाथ, भगवान विष्णु, प्रजापति भनेकै पशुपतिनाथ, ब्रह्माजीले पनि लाउनुहुने, विष्णुजीले पनि लाउनुहुने, शिवजीले पनि लाउनुहुने भएको हुनाले ब्रह्मा विष्णु महेश्वरलाई पनि यज्ञोपवीत नभई हुँदैन। हामी ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जातिहरूले पनि कसैले लगाउने चलन छ यो। त्यसैले यो लगाउँदै नराम्रो हुने होइन, तर लगाएर त्यसको नियममा बस्न सक्नु चाहिँ सबैभन्दा राम्रो महत्त्वपूर्ण मानिन्छ। त्यसैले जसले नियममा बस्न सक्दैन उसले नलगाउन पनि सक्छ। त्यस्तो किसिमको हो यज्ञोपवीतको ज्यादै महत्त्व, ज्यादै ठुलो छ। यसको महत्त्व भन्दा पनि सबैभन्दा सधैँ यज्ञोपवीत धारण गरेर गायत्री मन्त्र उच्चारण गरेर जप गर्दछ भने त्यस्तो मानिसलाई कुनै पनि दुःख दर्द भएको हुँदैन, महत्त्वपूर्ण मानिन्छ। उसलाई मनको दर्द पनि हटेर जान्छ, धनको दर्दले पनि उसलाई कम हुँदैन, धन पनि प्रशस्त आर्जन गर्न सक्छ। भगवान्ले यथेष्ट दिनुहुन्छ भन्ने नै हामी सबैको धारणा छ।
यस्तो धार्मिक र ऐतिहासिक विशेषता बोकेको पर्वको अवसरमा बिहानैदेखि पशुपति क्षेत्रमा हिन्दू धर्मावलम्बीको उल्लेख्य उपस्थिति रहेको थियो। त्यस्तै जनै र रक्षाबन्धनका लागि गुरुहरू पनि धेरैजना बस्नु भएको थियो। यो पर्व ठाउँ अनुसार फरक फरक तरिकाले मनाउने गरिन्छ।
मैले चाहिँ अब घरमा बिहान स्नान गर्ने, नुहाइधुवाइ गरेर पूजाआजा गरेर अनि आफ्नो भाइलाई रक्षाबन्धन आज राखी बाँध्ने अनि पशुपति दर्शन गर्न भोलेनाथको दर्शन गरेँ अनि क्वाटी खाने जनै पूर्णिमा यस्तो घरमा मिठो मसिनो बनाउने खाने त्यही हो। क्वाटी पूर्णिमा चाहिँ विशेष नै मानिन्छ किनकि पहिलादेखि चलिआएको बुढाबुढीदेखिबाट पहिला हाम्रो मम्मीहरूदेखिबाट क्वाटी खाने, अब अझ उमारेर खानुहुन्छ है मम्मीहरूले। हामीलाई एकदम गर्व लाग्छ मलाई क्वाटी पूर्णिमा भन्ने बित्तिकै महा एकदम खुसी लाग्छ।
मलाई चाहिँ हाम्रो पुर्खाहरूले मान्दै आएको पर्वहरूलाई हामीले निरन्तरता दिनुपर्छ भन्ने लाग्छ। त्यसैले यो निरन्तरता गर्नुपर्छ, राम्रो हो होइन। यसबाट चाहिँ अब रक्षा गर्छ भन्ने कुराहरू पनि हुन्छ, विश्वास राखेको राम्रो हो। हामी घरमा हुँदाखेरि चाहिँ बिहानमा मन्दिर गएर आफ्नो लागि बाँध्ने ताओ जनैहरू पुज्ने गर्थ्यौँ। अनि त्यस पछाडि त्यसलाई घरमा ल्याएर जनै ताओ फेरेर बाँधेर अनि घरमा भान्जा ज्वाइँहरू आएर ताओ बाँधिदिने गर्नुहुन्थ्यो। यसरी नै मनाइन्छ। अनि दिन दिउँसो रमाइलो गर्ने, खाना खाने। हाम्रो घरमा क्वाटी खाइँदैन।
हामी हिन्दू धर्मावलम्बीहरूको लागि यो जनै पूर्णिमा रक्षाबन्धन हाम्रो लागि एकदमै महान उत्सव पर्वको रूपमा मनाउँदै आएका छौँ। मनाउँदै आएको भए तापनि हामी यसलाई फेरि हामी हिन्दू धर्मावलम्बीको लागि त यो एकदम महान दसैँ जस्तै पर्वको रूपमा पनि लिने गरेका छौँ। साथसाथै हाम्रो राम्रै छ हाम्रो सबै कुरा। हाम्रोमा के छ भन्दाखेरि हाम्रो आमा दिदी आमाहरूले अथवा हाम्रो महिलाहरूले बिहानै उठ्ने, घर लिपपोत गर्ने, घर सरसफाइ गर्ने, अनि त्यसपछि ब्राह्मणहरू आउँछन्, ब्राह्मणहरूलाई राम्रोसँग बसाल्ने अनि भोजन गराउने, अनि रक्षा हुन्छ, जनै हुन्छ, त्यसलाई पुज्ने, अनि हाम्रो 33 कोटी देवता हाम्रो कुले देवताको पूजा गर्ने, सँगसँगै अनि ब्राह्मणहरूलाई मिठो भोजन सजन भोजन गराउने, अनि हामीहरूलाई रक्षा लाउने, जनै लाउने जस्तो गर्छौँ।
हाम्रो घरमा जनै फेर्छौँ, जनैको यो लाउँछौँ, हातमा रक्षाबन्धन लाउँछौँ र अनि क्वाटी खाएर चेलीबेटीलाई बोलाएर यस्तै गरेर मनाउँछौँ। यो परम्परादेखि लगाइराखेको भएर अब रक्षा गर्छ भन्ने एउटा विश्वास छ, त्यही अनुसार।
पौराणिक प्रसङ्ग अनुसार सत्ययुगमा 12 वर्षसम्म चलेको दैत्यराज वृत्रासुरसँगको युद्धका क्रममा देवताहरूको कल्याणका निमित्त देवराज इन्द्रलाई देवगुण बृहस्पतिले श्रवण शुक्ल पूर्णिमाका तिथिमा रक्षा विधान गरिएको डोरो बाँधेर आध्यात्मिक बल प्रदान गरेका थिए। त्यही रक्षा सूत्रको प्रभावले देवराज इन्द्रले आफू सुरक्षित रहेर दैत्यलाई हराउन सफलता प्राप्त गरेको हुँदा आसुरी वृत्तिबाट मुक्तिको कामनासहित हातमा रक्षाबन्धन बाँध्ने चलन रहेको छ। त्यस्तै आजको दिन बाँधिएको रक्षाबन्धन गाई तिहारे औँसीका दिन गाईको पुच्छरमा बाँध्ने लोकोक्ति पनि रहेका छन्। वैतरणी पार हुन सकियोस् भनेर रक्षाबन्धनका दिन बाँधिएको डोरो गाईको पुच्छरमा बाँध्ने चलन रहेको छ। यद्यपि यस दिन रक्षाबन्धन बाँध्नुको अर्थ सुरक्षा र समृद्धि हुने मान्यता रहेको छ। शिव स्थापना गरेर धारणा गर्ने जनैलाई मन्त्राउने गरिन्छ। यसरी मन्त्राएको जनै घरमा लगेर राखिन्छ। ती अभिमन्त्रित जनैलाई आवश्यक पर्दा प्रयोगमा ल्याइन्छ। आजको दिन घरमा आफ्ना पुरोहितको हातबाट जनै र रक्षाबन्धन धारण गर्ने र यजमानले दक्षिणासहित भोजन गराउने चलन पनि रहेको छ। त्यस्तै घरमा ज्वाइँ चेला छोरीहरू र भान्जा भान्जीहरूलाई बोलाई टीका लगाइदिने, रक्षाबन्धन बाँडिदिनुको साथै दक्षिणा दिने र मिठो मसिनो खुवाउने परम्परा पनि रहेको छ। यस्तै आज क्वाटी खाने दिन पनि भएकाले आजको विशेष परिकार क्वाटीको तातो सुप र त्यससँग विभिन्न परिकार बनाई परिवारमा खाने, खुवाउने र रमाइलो गरी यो उत्सव मनाइन्छ।
अब यो क्वाटी खानु भनेको चाहिँ के छ भने हामीलाई हाम्रो वैज्ञानिक तरिका पनि, वैज्ञानिक कुरा पनि त्यहाँ लुकेको छ। हामी कुनै पनि चिजबिज क्वाटी बनाउनलाई हामीलाई 5 5 7 8 9 थोक चाहिन्छ। जस्तो गेडागुडीका विभिन्न थोकहरू, जस्तो चना भयो, मटर भयो, अरू अरू अन्य अन्य गेडागुडीका थोकहरू सम्पूर्ण जुटाएर भिजाइन्छ। भिजाएर त्यसको टुसा उम्रिन्छ। टुसा उम्रिँदा टुसा जब उम्रिसकेपछि त्यसलाई पकाएर खाँदा त्यो शरीरलाई ज्यादै महत्त्वपूर्ण ए भिटामिन प्राप्त हुने भनेर अहिले वैज्ञानिकहरूले पनि महसुस गरेको छ। बिरामीलाई खान दिन पनि हुने, यसरी काटमार गरेर कुनै जन्तुको मांसाहार गरिरहनु नपर्ने, त्यसको त्यो मांसाहार गरेर मानिसले प्राप्त गर्ने जुन शक्ति छ त्यो शक्ति चाहिँ त्यो क्वाटीमा रहने भएको हुनाले यो जनै पूर्णिमामा चाहिँ एउटा पवित्र चिज भयो नि त। कसैलाई मारकाट गरिएन, कसैलाई दुःख दिइएन, पवित्र धारणाले क्वाटी बनाइयो। अब त्यो क्वाटी बनाएको चिजले चाहिँ हाम्रो शरीरलाई हृष्टपुष्ट र कुनै पनि ए भिटामिन भनौँ, भिटामिन ए बी सी सम्पूर्ण भिटामिनहरू त्यहाँ प्राप्त हुने भएको हुनाले र मासुबाट प्राप्त हुने जुन के अरे के भन्छ त्यसलाई, मासुबाट प्राप्त हुने जुन प्रोटिन भनौँ न, त्यस्तो प्रोटिनहरू पनि त्यहाँ पाउने भएको हुनाले त्यसको महत्त्व ज्यादै ठुलो छ। र रोग एक प्रकारले त्यसरी भिजाएको टुसाहरू भएको जुन क्वाटी छ त्यो क्वाटी सधैँ खाने गऱ्यो भने मानिसको शरीरमा भएको जस्तो अब अहिले चलिराखेको रोगहरू छ जो चाहिँ के अरे यो कोरोना भन्छौँ हामी, यो विश्वलाई नै थर्काइराखेको रोगहरूलाई पनि त्यसले आफ्नो शरीरमा छुन नसक्ने, त्यस्तो रोगले पनि छुन नसक्ने हुन्छ। क्वाटीको त्यसले गर्दा पनि महत्त्व ज्यादा भएको छ। अहिले त्यसले गर्दा हजुरले हामीले सबैले क्वाटीको महत्त्व बुझेका छौँ र हामी क्वाटी नखाई छोड्दैनौँ। यो जनै पूर्णिमाको अवसरलाई पारेर बिर्सिएको रहेछ भने पनि सम्झेर खाइहाल्छौँ।
त्यस्तै आजको दिनमा तराई क्षेत्रहरूमा विशेष गरेर दाजुभाइहरूलाई दिदीबहिनीहरूले दीर्घायु, शान्ति र समृद्धिको लागि राखी बाँध्ने चलन पनि रहेको छ। दाजुभाइले आशिष दिने र उपहार दिने पनि चलन रहेको छ। यो चलन अहिले सबैतिर रहेको पाइन्छ। यस्ता पर्वले गुरु पुरोहितसँगको सम्बन्ध, दाजुभाइसँगको भाइचारा, सद्भाव, प्रेम सम्बन्ध प्रगाढ बनाउन मद्दत पुग्दछ। त्यसैले हाम्रो संस्कृति हाम्रो पहिचान हो। यस्ता चाडपर्वहरूलाई आफ्नो गच्य अनुसार मनाउनाले चाडपर्व, संस्कार र संस्कृति जीवन्त रहन्छ।
दर्शकवृन्द, चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर यहाँलाई आज हामीले यो जनै पूर्णिमा अनि रक्षाबन्धनको यो विशेष पर्वमा हामीले पशुपति मन्दिर परिसरमा यहाँहरूलाई ल्याइ पुर्याएका थियौँ र यहाँका गतिविधिहरू प्रस्तुत गऱ्यौँ। आजको दिन विशेष गरेर सम्पूर्ण नेपालीहरूको घर घरमा चेलीबेटीलाई ज्वाइँ चेलाहरूलाई बोलाएर चाहिँ नि परिकार खानिदिने अनि यज्ञोपवीत धारण गराइदिने, रक्षासूत्र बाँधिदिने एउटा परम्परा पनि रहेको छ। र भने कतिपय ठाउँमा दिदीले चाहिँ नि दिदी बहिनीहरूले दाजुभाइहरूलाई हातमा राखी बाँधिदिने प्रचलन पनि रहेको छ। र आजकै दिन विशेष गरेर यो 9 प्रकारका क्वाटीहरूको रूपमा 9 प्रकारका गेडागुडीको चाहिँ नि एउटा झोलिलो तातो पदार्थ खाने जुन प्रचलन पनि रहेको छ। यस्ता पर्वहरूले एक त हाम्रो संस्कृति अनि यस्ता पर्वहरूले एउटा हाम्रो जुन हाम्रो समाजमा हुने त्यो उत्पादन हुने चिजहरूलाई पनि जोगाइरहेका छ भने त्यसै गरेर भाइचाराहरूको एउटा सम्बन्ध पनि प्रगाढ गराउने गर्दछ यस्ता पर्वहरूले। र यस्ता संस्कृति अनि पर्वहरूलाई जोगाइराख्नु त्यसरी पनि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यस पर्वहरूको बारेमा आगामी पुस्ताहरूलाई पनि हामीले यसका महत्त्वको बारेमा जानकारी दिनु महत्त्व रहेको छ। यिनै विविध विषयको जानकारीसँगै आजको कार्यक्रमको हामी अन्तमा आइसकेका छौँ। कार्यक्रमको अन्तमा क्यामेरामा साथ दिनुहुने अमर राउतका साथ म कार्यक्रम सञ्चालिका शर्मिला रायमाझी पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला धर्म, संस्कृति अनि संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन। नमस्कार।
ਵਾਹਿਗੁਰੂ ਸਾਹਿਬ ਜੀ।